नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौँ। 105 दिन भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडानको लागि कामहरू अगाडि बढिरहेको, ठेक्का सम्झौता भई यहाँ अहिले कामहरू निरन्तर रूपमा चलिरहेको छ। अब यही असारको अन्तिमसम्म यसको काम सक्ने लक्ष्य छ र के के काम भएको छ सम्पूर्ण अपडेट गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। आज टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा काम भएको 105 दिन पुगेको छ। 105 दिन पुगिसक्दाखेरि तपाईहरुले देखिरहनु भएको छ यो 60,000 स्क्वायर फिटको भागमा धमाधम रूपमा कामहरू चलिरहेको छ। यहाँनिर देखिरहनु भएको छ धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ। यहाँ सम्पूर्ण खण्डहरूमा अरू पनि बढाउने कामहरू यसरी भइरहेको छ भने ढलानको कामहरू पनि निरन्तर रूपमा चलिरहेको छ। अब यहाँ धेरै कामदारहरू खटिएर अहिले कामहरू गरिरहेका छन् र यो पहिलो खण्डको भागमा धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ। यहाँनिर अब ढलानको तयारी पनि भइरहेको तपाईहरुले अरू बाँकी रहेको भागमा पनि क्रमशः सुरु हुँदै गइरहेको देखिरहनु भएको छ। यहाँनिर धमाधम रूपमा कामदारहरूले यहाँ लेभलहरू मिलाउने, माटोहरू मिलाउने र साथमा त्यहाँ सोलिङ गरेर ढलान गर्ने कामहरू अगाडि बढ्नेछ। यसरी कामहरू निरन्तर रूपमा टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। र यो जुन ब्लकमा ढलान भइसकेको छ र अरू भागमा पनि गर्ने तयारी स्वरूप यहाँनिर धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ। र यी असार अन्तिमसम्ममा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गरिसक्नुपर्ने सम्झौता अनुसार कामहरू यसरी अगाडि बढिरहेको तपाईहरुले देखिरहनु भएको छ। र निरन्तरको कामहरूको काम गराई अगाडि बढिरहेको छ। तर पनि बर्सातको समय छ, बर्सातको समयमा अलिकति काममा भने यो पानीले के अवरोध भने पक्कै पनि गरिरहेको देखिन सकिन्छ, किनकि बर्सातको समय छ, पानी परिरहने बेला पनि हो र अन्तिमसम्ममा काम सक्न अलिकति मुस्किल हुन्छ कि भन्ने सबैको जनगुनासो पनि रहेको छ। तर पनि काम भने अगाडि बढाइरहिएको छ। 60,000 स्क्वायर फिटको भागमा भने यो त्यसै गरी यो 23,000 स्क्वायर फिटको भागमा पनि तपाईँले दृश्यमा देखिरहनु भएको छ। यहाँ पनि काम अगाडि बढिरहेको छ। जुन ढलान गर्दा गर्दै बिचमा छोडिएको थियो 23,000 स्क्वायर फिटको भागमा यो भिआइपी ब्लक रहेको छ। यहाँनिर पनि एउटा खण्डको पुरा ढलान भइसकेको छ देख्न सक्नुहुन्छ भने अर्को खण्डको आधी ढलान गरेर छोडिएको छ। अब त्यहाँ पनि केही बाँकी रहेको भागमा केही दिनपछि पक्कै पनि ढलान हुनेछ। र यहाँ 23,000 स्क्वायर फिटको अहिले तपाईहरुले दृश्य देखिरहनु भएको छ। यहाँ ढलान भएको भाग र ढलान हुन बाँकी रहेको भागमा पनि अब त्यहाँ कामहरू चलिरहेको छ। त्यहाँ पनि अब बाँकी रहेको रडहरू बुन्ने कामहरू अब चलिरहेको नै छ, तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। र निरन्तर कामहरू चलिरहेको छ। साथमा फ्लड लाइटको काम पनि अगाडि बढिरहेको छ, फ्लड लाइटको कामहरू पनि अगाडि छ। र यही जुन महिनाको अन्तिमसम्ममा फ्लड लाइट पिल्लर आइसक्ने भनेर जानकारीमा आएको छ। अब त्यो कहिले आउँछ त्यो भने यकिन छैन। बत्ती भने अब कहाँ बत्ती पनि ल्याउने तयारी छ। अब फ्लड लाइटको पोल आइसकेपछि सँगसँगै बत्ती पनि ल्याउने जानकारीमा आएको छ। र यसरी कामहरू निरन्तर रूपमा टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा धमाधम रूपमा चलिरहेको छ। अब 3 सिफ्टमा कामहरू भइरहेको छ। कामदारहरू धेरै नै खटाइएको छ अब एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बनाउनका लागि र बजेट पनि यसमा पारिएको छ, बजेट पनि छुट्याइएको छ र काम निरन्तर रूपमा यसरी नै भइरहेको छ। र आगामी वर्षहरूमा पनि अब अहिले चाहिँ बिना छतको प्याराफिट निर्माण हुनेछ। अब पछि छतको लागि व्यवस्था गर्नका लागि पनि बजेट छुट्याइएको छ। अर्को ठेक्कामा छतको पनि व्यवस्था हुनेछ र साथमा कुर्सीहरू पनि आइसकेको छ। अब बिस्तारै अब यो ढलानहरूको कार्य भइरहेको छ। बिस्तारै अब कुर्सी पनि इन्स्टल गर्ने कार्यहरू पनि बिस्तारै अगाडि बढ्ने भनेर जानकारीमा आएको छ। अब कहिलेबाट इन्स्टल हुन्छ कुर्सी अब त्यो भने हेर्न बाँकी नै छ। अब कुर्सीहरू आइसकेको अवस्थामा अरू कामहरू पनि निरन्तर अगाडि बढिरहेको अवस्थामा अब छिट्टै कुर्सी पनि जडान हुनेछ भन्ने आशा चाहिँ गर्न सकिन्छ। यसरी तल्लोपट्टिको भागको ढलान भइसकेको छ। माथिपट्टिको यो 60,000 स्क्वायर फिटको भागमा क्रमशः अब रडहरू बुन्दै जाने, त्यहाँ माथि पनि अब ढलानको तयारीहरू तीव्र रूपमा चलिरहेको छ। यसरी 105औं दिनको अपडेट तपाईहरुलाई हामीले गराएका छौँ। आजको अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि तपाईहरुको माझ हामी लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।